हेलो सेवारो अनि नमस्ते सबैजनालाई।
कानुनले चाहिँ के लाउने हो?
अन्त तुमसा युट्युब च्यानलमा फेरि पनि स्वागत छ।
कानुन नर्मल
आज न्यू डे न्यू भिडियोको साथ म चाहिँ फेरि पनि उपस्थित भइसकेको छु।
यसले यही लाउँछ, किन उयो लाउनु पर्यो?
तर नयाँ दिन नयाँ भिडियो भए पनि लुगा चाहिँ तिनवटा चारवटा भ्लग भइसक्यो। तर यो 2-3 दिन पछाडि बनाएको भ्लग है साथीहरू, धोएरै लगाएको छु लुगा चाहिँ होइन। अनि म चाहिँ आज अघि नै दिदीहरूको घरमा आइसकेको छु होइन, दिदी र बहिनीहरूकोमा।
आमामा, what the
उनीहरू चाहिँ ल, अनि यहाँनिर हामी चाहिँ आज बाहिर जानु लागेको नि त, थोरै काम छ। अघि ए थम्बनेल ए होइन होइन टाइटलमै हुन्छ।
यस्तो कन्फ्युजनमा ब्लग। ए होइन होइन,
टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन, हामी चाहिँ कहाँ गएको छौँ, के गर्यौँ भनेर होइन, के कहाँ जानेवाला छौँ भनेर।
यस्तो कन्फ्युजवाला ब्लगर।
यस्तो भ्लगरहरू चाहिँ धेरै हुनुपर्छ। यहाँ चाहिँ यिनीहरू अघिदेखि कपाल बनाउँदैछन्।
म त आज जसरी नै गेट रेडी विथ मी गर्ने हो।
अनि भग्नै म अनि कर्ली हुँदैछ यिनीहरू चाहिँ।
घाँस उठा कर्ली गर्दैछु आइहाल्न, सक्यो, आइज न, गरिदिन्छ अरे एकजना।
त्यसले नै हुन्छ कर्ली। लो लो गरिदिनुहोस् न त दिजु, त्यसो भए
खै हौ, अनि यो त छिर्दैन त नि।
उसले चाहिँ मेरो गरिदिन्छ र यता चाहिँ सिरियस मोडमा छ नि त, के हो फेरि ढाड दुखिसक्यो क्या हो। ओइ कोर्दैन पहिला, अँ होइन मुनि मुनि थोरै थोरै मात्रै कोरै पहिला।
के पुरै गर्ने हो र?
साथीहरू ल हामी चाहिँ रेडी भएर अब हिँड्न लागेको। के भन्छ नि, दिदीले स्कुटरमा ओसार्ने रे क्या हामीलाई। अनि हिँडेको होइन, स्कुटीमा पालो पालो ओसार्छु भन्छ, सक्छु भन्छ होइन, त्यही भएर
सक्नु होला नि कि क्या हो यहाँ त
चिप्लिँदा चिप्लिन्छ तर होस्।
होइन, ताक्नु पनि त नि
के हुन्न भरे त अनि थाहा हुँदैन नि त, माथि गयो भुइँ भाउजूहरूकोमा त टायल छ।
चिसो हुन्छ।
गेट खोल्दैछ।
स्कुटीमा त तेल नै लाउनु पर्ने छ, सुरुमै पैसा झिकेर थोरै तेल लाएर।
हामी लामाबाट जाने, लामाबाट जाने। आमामामा यस्तो जागित्रा जस्तो। यहाँ आउनुहोस्। हाई। उफ साथीहरू, हामीलाई स्कुटीमा ल्याउने भनेर लास्टमा हिँडाएर पठाउँदैछ यहाँ। हामी घरबाट बरु पठाउमै जान्थ्यौँ होइन, यसले चाहिँ चिटिङ गरेको अवस्था। अनि आजको मेरो लुक्सलाई चाहिँ केही पनि नभन्नु होला, म आफै नै कम्फर्टेबल छैन एकदमै।
म पनि 1% पनि कम्फर्ट छुइनँ। मेरो यो आँखा यत्रो निक्लिजानु आँटेको जस्तो भयो।
मेरो चाहिँ मेकअपले भन्दा पनि मलाई चाहिँ मेरो कपालदेखि चाहिँ आज हल्का सेटिस्फाई छैन।
तर कपालको डिजाइनर चाहिँ उहाँ नै हो है।
म आफैले नै गरेको, तर लास्टमा आएर म आफैलाई नै मन परेन होइन। त्यस्तै छ साथीहरू। अब हामी चाहिँ हिँडेर जाँदैछौँ, बाटो देख्ने चाहिँ यो अरे, म चाहिँ बाटो पनि देख्दिनँ यहाँको कहाँनिर हो। हाम्रो फुल आउटफिट त अघि ए तपाईँहरूले त देख्नु भएको छैन नि, लाइभमा पो देख्नु भयो त। हामी चाहिँ यहाँ अर्को दिदीको घरमा आएर वेटिङमा छौँ।
आइपुग्यौँ, अब फेरि सबैजना सँगै भएर जाने भनेको।
यो हेर्न, यो कलर यस्तो देखिन्छ उज्यालो, रियलमा यस्तो छैन नि।
रियलमा यति धेरै उज्यालो छैन, सिम्पल कलर छ,
कस्तो राम्रो छ रियलमा चाहिँ, फोटोमा चाहिँ कस्तो देख्दो रहेछ।
ओभरै देख्दो।
तर रियलमा चाहिँ कलर राम्रो लाग्यो मलाई। ल साथीहरू, हामी चाहिँ सबैजना यहाँनिर निक्लिसक्नु भएको छ होइन।
अनि कसैले नलाई
मेरो कपालले चाहिँ म उडिजान्छु होला, मलाई नै थाहा छैन।
उतैदेखि ल्याउने भनेको फेरि दुईजना स्कुटीमा
यहाँ हेर न, हाई भन मेरो भ्लगमा।
हेलो, ब्ल्याक बेसी भयो।
ल हामी चाहिँ अब गएको है साथीहरू। बिहे चाहिँ कता पो रे, फुपूहरूको घरमा जानुपर्ने, यहीँ 3 बजिसक्यो साथीहरू। त्यहाँ चाहिँ कसैले किन्दैछन् है साथीहरू यिनीहरू चाहिँ। अनि के पो भन्छ अरे, हामी चाहिँ किन नगएको भन्दा वारी नै आउँछ नि त यिनीहरू, किन क्रस गर्नु भनेर अल्छी भएको। उयो बुन्टी चाहिँ फोटो खिच्दैछ, यति नै। फेरि लगातार हिँडिरहेको छौँ। यिनीहरू चाहिँ गफ गरेको के कोसेली चाहिँ यति मान्छे छ 5जना, कोसेली चाहिँ के के किनेको हो?
खै देखाउन कोसेली 8000को।
8000को छ,
8500।
8500को कोसेली छ अरे। अझै बाँकी छ कोसेलीहरू किन्न साथीहरू होइन। तर यस्तो कोसेली लानुभन्दा पनि उपस्थिति जनाउनु नै सबैभन्दा ठुलो कुरा हो होइन साथीहरू।
हवस् त।
हामी चाहिँ जाँदैछौँ ल, हामी चाहिँ आइपुग्यौँ नि।
चाहिँ खाना हाम्रो निनी। ल हामी तल गयौँ ल। हाम्रो बेहुला बेहुली। ए
होइन हुन्छ अब मान्छे मान्छे
ल हामी चाहिँ आइपुग्यौँ साथीहरू। हाम्रो निनी चाहिँ आज नातिनी बुहारी ल्याउनु भयो नि त तपाईँले, कस्तो कस्तो लागिरहेको छ है?
नुबा बुक्सा हो
खुसी? ल पाङ्लीमा नातिनी बुहारी देख्नु भनेको त अनि होइन।
अस्ति पहिले
सक्मा
किन राइटर लेख्ने कन्फ्युज
welcome. यो चाहिँ टोकन अफ लभ है नि त होइन। ल सलिनालाई त देख्दिनँ त म। ए हो, ए त्यही त मैले नि देखिनँ र।
त्यही भएर पो मैले नि बिजी भयो कि मेरो बोजूलाई नलाउने,
बोजूले
नलाउने अन्त
खिच्दै हुन्छ
लगाइदियो ल, दिदीहरू लगाइदियो ल। म यो दाजुलाई फोन पुऱ्याइदिनु पर्ने क्या। दाजु फोन चार्ज गरिदिउँ। घोच्दैन, हात मात्रै घोच्छ।
साह्रो रहेछ। ल के खिच्दैछस् तेरो?
अनुहार देखेन।
कति महिनाको छुट्टीमा
कता कता अझ लगाउनु।
जाने बेला हुन आँट्यो होला है। ए टन्नै रहेछ है।
ए यो एउटा रे।
लगाइदिउँ होला,
यही हो टिका। ल जाउँ न त।
होइन लगाइदिउँ
अँ
खोइ उ त्यो कहाँ छ खादा?
साथीहरू अब यहीँ बेहुला बेहुलीलाई टिका लगाइदिने। मेरो त फ्ल्यासै बाल्ने बेला भयो। हाम्रो भदाइ बुहारी उहाँहरू चाहिँ
छ्यामाले पहिले लगाइदिनु नि।
ल एउटा एउटा खतरा खतरा जानु ल।
म दिन्छु
टिका
अनिता जानु।
म त लाज लाग्छ। ल
म त झन् ओभर हुन्छ यार।
ल पहिला
ए माइली
ए
खोइ समात जा अब तेरो पालो। के गर्नु समा
सेवाङले त पर्दैन होइन त्यो छोरीहरू त कत्रो कत्रो गरेर आउँछ होला नि। फोटो नै खिचौँ होइन उहाँहरूसँग नि बसेर खिचौँ फोटो।
सबैजना उभिनुहोस् हजुर, आउनु जानुहोस् त यता दायाँ बायाँ।
सक्यो। ल चाहिँ ढोकभेट हामी ऊ हो अहिले सेवा गर्दा।
होइन नि त उभिनुपर्छ होला नि त। ए जस्तो नि हुन्छ।
तैँले पनि भिडियो बना हो। ए ल
कनर भान्जी होइन त।
अँ ऊ त पर्दैन।
उयो माथि माथि गर्दा नि हुन्छ होला हौ।
ला त्यति साह्रो त अब त पर्दैन। लिम्बूहरूको चाहिँ फेरि यही साह्रो है।
भारी हुनु गाह्रो छ।
हजुर।
ठुलो हुनु नि गाह्रो छ।
One by one.
अलि यता यता आउनु।
ल टिका।
भयो है ल। हामी चाहिँ यहाँ वेटिङ आराम गरिरहेको छौँ।
मेरो त पक्का चस्मा टल्क्यो होला क्यामेरामा।
खै लगाइराखिस्।
बिर्सेको त थिइनँ तर।
यहाँ चाहिँ डेकोरेसन रहेछ यस्तरी। सिलामचाकमा चाहिँ राम्रो लाग्यो, माथि रहेछ। बार पनि रहेछ है। आमामा रक्सी लभरहरूलाई चाहिँ दामी हुन्छ। तर यहाँ ब्लू लेभल चाहिँ छैन। म चाहिँ ब्लू लेभलको खोजीमा है साथी। हो भने ब्लू लेभल छ भने चाहिँ चल्छ अनि तल, होइन भने चल्दैन। वाउ बुके। ल साथीहरू, हाम्रो चाहिँ खाजा खाने टाइम भइसक्यो। यहाँ चाहिँ मेरो कोल्ड ड्रिङ्क्स खाइहालेको, खाएँ त भन्नु कमसेकम। यो रोटी चाहिँ दामी रहेछ है। खाइसकेर खाएँ ल अरे। हस् ल, तपाईँको चाहिँ कता छ?
मेरो भिडियो हाल्दैन म, साँच्ची भनेको म कपिराइट हानिदिन्छु नि।
डर लाग्यो साथीहरू,
मजाक उडाउने पात्र होइन, सरी।
कपिराइट स्ट्रिक आयो भने त च्यानलै डेड हुन्छ यार।
सो डराउनु मसँग।
हस् ल, ओके।
काम्ने पनि
कस्तो डर लागेको।
होइन, मलाई नदेखाउनु सकेसम्म मेरो अनुहार ब्लर हानिदिनु,
मामा म त भात खान्छु भनेको जाँदै जाँदैन।
सकेसम्म ब्लर हान्नु। कान्जुनी सम्झिरहेको छ क्या लामा
डरले क्यामेरै झऱ्यो हात कामेर। खान्छु भनेको क्यामेरै झऱ्यो।
हात मुखमा निकालिदिनु नि फेरि।
के चाहिँ भयो है त्यहाँनिर दुईजना।
कहाँको जुगा चिलायो होला यसको।
चाहिँ भदैको बे खान आएको साथीहरू।
पहिला आफ्नो आङमा के पो हात्ती हेर्ने अनि अरूको आङमा सुसुरो खोज्ने।
मेरो फोन कहाँ छ? त्यही स्टोरेज फुल हो कि देखा। यता हामीलाई चाहिँ निकाल्न कि उता मात्रै सबैलाई निकाल यसरी।
अचार चाहिँ मिठो।
यो चाहिँ
यो मिठो। वाउ, रुगा लागिरहेको थियो, कस्तो मिठो अचार हो।
नेवार्ने थो
एउटा पुरै याद आयो।
लम्बो दरबा नो सिधा बसा।
रुगाको औषधि बब्बाल।
मिठो
अर्को यस्तो मिठो भयो।
ए कि
पुरी
अलि या योदिन सिलो नारा
कस्तो लोकल क्या
अँधेरो भयो हौ।
ala yo gachim magan chu eh buksan tunga
यो भिडियो चाहिँ साह्रै क्लियर छ।
सोफा पनि पहिला थियो होइन, सोफा रे
एम्बे
कि खोल मात्रै भयो।
mo tinak tinak lahang boleh kuba garum jago
पहिला त ब्लू कलरको थियो, पहिला ब्लू कलरको थियो।
लाइन लाइनमा होइन।
तसे अगाडि मिलेको
नगर म भन्दैछु है सलाई।
ए बिर्सिहालेछु। रोटी पनि साह्रै मिठो। आया
झन्डै सिमनभन्दा चाहिँ अलग हुन्छ।
साथीहरू, दिदी कस्तो फिल भइरहेको छ तपाईँलाई?
हाँस उठिरहेछ भयो भन्छु।
खानेकुरामा सबैभन्दा मिठो के लाग्यो तपाईँलाई?
खिर पनि कति मिठो,
मलाई त अचार मिठो लाग्यो, खिर, रोटी, यो
सबै मिठो छ।
र मलाई चाहिँ सबभन्दा बेस्ट सेलरोटी र अचार लाग्यो।
मलाई चाहिँ खिर र अचार।
खिर त त्यसै नै मिठो हुन्छ।
खिर र अचार मलाई।
आएको न्यु खोजेको हो के चित्त बुझेन। याकथुम्बा भए पछाडि यतिको चाहिँ हुनै पर्यो रे फेरि होइन।
अनि याक्चुङ हाङसुर
लास्टमा
थाहा पुतरका गोमा रह
तुम्बाको जाँड आइसकेको छ।
खाने मान्छेहरू चाहिँ
कहिले अन्तरी रक्सी
ल रक्सी अलि थुङबाट लोकल नि आनिङ आफैका यो बाबा मारा चाहिँ थुङ।
है।
अँ
अन्तरी हुन्छ।
हाउ कति धेरै ग्लो यार।
ल अब यहाँ चेसै हुँदैछ भिडियो।
ल
फेरि ल्याइदिन।
खाऊ खाऊ ल ल निनी पनि ठोकाउनु।
जानिका
ल ल खानु खानु अब
गुन्डेनी जस्तै
अघि जाँड खानु अगाडि देखिहाल्नु भयो होला। यो चाहिँ जाँड खाइसकेपछिको कस्तो फिल भइरहेको छ तपाईँहरूलाई?
केही भएकै छैन, लुगै खोलिएकै छैन।
सुत्नु मन लागिरहेको।
सुत्नु मन लागेर यता चाहिँ राइडर है फेरि यस्ता त छन् राइडर।
त्यो अगाडिको चाहिँ बिफोर।
यो चाहिँ जाँड खाएपछिको आफ्टर अरे साथीहरू, आफ्टर।
होइन, एक तङ्ग पछिको।
हामी त फ्रेसै छौँ नि। यस
म आउँछु।
अझै बाँकी छ भाउजू।
यति
आज के नन्दहरूलाई यही राख्नुहुन्छ अनि यही बसौँ न हामी।
हजुर, यहीँ बस्नुपर्छ आज त, जानु हुँदैन।
ल है गान्ठे,
भुइँभरि
यति भएपछि ओछ्यान चाहिन्छ होला र अघि नै अब
यो
ओछ्यान खासै चाहिन्छ जस्तो लागेन मलाई।
यहीँ सुतौँ आज आयो ग्राम भोलि सम्झीहरू पनि आउँदैछ नभए
हामी नि सानो सम्झिनी भनेर थट लाज हुन्छ है, लाज भइसक्यो है अब। लु
है।
भयो
निलो निलो
माइजुलाई मान्ने भयो कस्तो साइनो पनि खतरा छ त नि माइजुलाई मान्ने।
यहाँ यति उग्रेको छ हौ।
नलाइदिनु उसलाई माग्छ बिचरा एक्लै छ।
सुक्को
म चाहिँ के भन्दा र
लु भयो लु।
जति थप्दा केही नहुने।
ल त सक्छस्।
उसले जान्छ सक्दैन।
आयो
जानु तर म तर मात्र हो क्या।
साथीहरू, यहाँ चाहिँ रात परिसक्यो। म चाहिँ कतिखेर घर जाने होला अब यो भण्डारहरू उठ्नै मान्दैन होइन। तोक्छ नि निङ्गा भरे फेरि
म जाने
धेरै न खाना चाहिँ अलिअलि खानुपर्छ, रक्सीहरू खाएर फेरि साह्रो पो हुन्छ।
लातिनी
ल अब गएको अघि तर म झगडा गरेँ होइन। बाई बाई नै बाई
अब जानु दिँदैन ऊ। गएँ बाई नै भन्ने नि।
बाई बाई नजानु। ल ल नै भाउजू, अह अह नै बाई भनेको अब रिसाउन थाल्यो।
ए नानी रोटीहरू लगेर खानु न।
अह पर्दैन भाउजू, ल लु जाउँ। खोइ हाम्रो लुगा त कहाँ? ल साथीहरू, हामी चाहिँ अब यहाँबाट सरी निक्लेको कति बजिसक्यो। म चाहिँ लुबु पुग्नुपर्ने हो, तर अब खै कतिखेर पुग्छु मलाई नै थाहा छैन। जानु चाहिँ जान्छु, थर्मोकोटहरू लाएर कसरी कसरी हुन्छ आफूलाई सेफ्टी गरेर जान्छु म चाहिँ। ल है, हाम्रो निनीले चाहिँ यहाँबाट हेर्दैछ। ल बाई निनी, ल आइहालेछ त, यो त आयो त, आइहाल्यो बुकुनी त। यहाँ घरको तिनजना मात्रै, उहाँलाई चाहिँ खै के भएको छ अरे मलाई थाहा छैन। ब्याग चाहिँ बिहे लाग्यो रे। अनि यहाँ म चाहिँ ब्याग बोकिदिएको छु, मिनी ब्याग पनि अरूले बोक्नुपर्ने अवस्था। यो चाहिँ नहालौँ होला हौ, तर
दिदी हो नि त हौ।
भेनै लानुपर्ने हो नि खासमा त ब्याग। अब यसपालि ब्याग बोकेको चुकाउनु पर्छ कुनै दिन। बाई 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 केटीहरू।
See you next.
Okay, जान लागेको छु साथीहरू, घर जाने हो।
है
अब लुबुको यात्रा सुरु भयो मेरो यहाँबाट।
यहाँ काम गर्छु ल, अब मेरो नि अब भरे भएन भने म गरिदिन्छु।
अनलाइनमा म गर्छु। ल ल, अघि पनि मेरो चाहिँ खालि त्यस्तै समस्या हुन्छ। मेरो सक्स
हो सेवाङ तेरो झोलामा सक्छ।
सेमाङको गोजा झोलामा छ। अब आँखा मात्रै देखाएर जाने। वाउ, सेक्सी आँखा देख्दो रहेछ नि त फेरि। नसालु आँखाले पठाउ बोलाएको है हामीले चाहिँ।
कहाँ, यहीँ अगाडि हो? हाँ हजुर। ए धेरै अग्लो अग्लो बनाएको। साथीहरू म चाहिँ यहाँ मेरो बारीको बाटोबाट जाँदैछु होइन, यसरी। अहिले छोराहरू चाहिँ के गर्दैछन् पनि। अब कस्तो देखेको बारी त, आया के गर्नु, पठाउवालाले पनि लडायो मलाई, अप्ठ्यारो भएर। मेरो छोराहरू चाहिँ यता चोरबाट आएको हो क्या, किचनपट्टिबाट। Hello, open the door. रुगा लाग्यो भने। आइया के गर्दैछ? हेलो, के छ?
के छ?
म घर चाहिँ के हो यो? बाफ रे बाफ, Good job guys.
Hello,
Hello, के गर्दै हुनुहुन्छ?
के ल्याएको भने?
हजुर,
के ल्याएको छैन?
के चाहियो तिमीलाई?
के ल्याएको छैन?
के ल्याउनु भएन नि मम्मीले त।
किन?
हजुर
मम्मीले के गराउनु भयो?
हजुर,
मम्मी के गराउनु भयो?
मम्मी मम्मी बे खाएर। अनि यो चाहिँ के हो? ए भगवान, म त मर्छु होला नि साथीहरू। Oh my god, what is this guys? Wow, शिवाले लिएर आएको यो? हाँ बेबी, ल बधाई छ मेरो छोराले चाहिँ सर्टिफिकेट र ऊ लिएर आएछ। यसलाई के भन्छ? ट्रफी। उसको चाहिँ यो अस्ति नै अबाकसको कम्पिटिसन थियो नि त। हजुर, हुँदैन तिमीले च्याप्छौ होला। ल बधाई छ मेरो छोरा, कङ्ग्रेचुलेसन। तर घर चाहिँ साह्रै राम्रो बनाएको रहेछ हो। लु बधाई छ मलाई पनि, यत्तिको त हुनुपर्छ। उयो कुकर चाहिँ के गरे? ए मम्मी, म के गर्नु होला नि। साथीहरू घर त आइपुगेँ होइन, ल्या मास्क पनि चुट्यो। उइस, ए मेरो घर देखिहाल्नु भयो होला है। अब म के गर्ने होला, कतिखेर सफा गरिसक्छु होला कि। आया यस्तै गर्छन् छोराहरू मात्रै भए पछाडि चाहिँ एउटा छोरी चाहिँ नप्पै भएको छैन। एउटा बहिनी पाउँछु होला म कहिले, अब बहिनी पाइदिन्छु म। तिमीहरूलाई घर के गरेको यो यस्तो? उफ, लुगा चाहिँ चेन्ज गरेर आएको। अब त्यो वान पिसहरूमा बाइकमा बस्नु अप्ठ्यारो हुन्छ र मेरो त खुट्टामा घाउै बनाइदियो क्या लडेर। फेरि दिदीले नानीहरूलाई चक्लेट पठाइदिनु भयो होला।
खै देखाउनु देखाउनु त
खै त पखाइमा खोल्छु। यो चाहिँ उसको ठुलो मम्मीले एउटा एउटा ल चारजनालाई एउटा एउटा रे। त्यहाँ काजु बदाम तिम्रो फेभरेट खानेकुराहरू।
मेरो
अँ काजु, यो पिस्ता, पिस्ता हो कि पेस्ता के हो यो?
खै पास्ता यो खानु होला।
होमवर्क गर्नुभयो अनि?
सकिसक्यो
हो र? के खाजा खानुभयो?
अरे ग्यासमा ए
घरमा? तपाईँ पनि पसल जानुभयो?
मार्केट
मार्केट गएर के ल्याउनु भयो अनि?
यसमा के दिएछ? यो के हो?
खानेकुरा हो। मार्केटबाट के ल्याउनु भयो? उधारो लिएर आएको होला होइन?
चिप्स बनाऊ। मेरोमा चाहिँ थियो चिप्स।
हो,
किन त्यो त खोइ भएको के हो?
चक्लेट दादाहरूलाई एउटा, तिमीहरू एउटा एउटा, दादाहरूलाई एउटा एउटा दिनु। साथीहरू के गर्नु, बनिएर हिँड्यो, घरको हालत चाहिँ यस्तो हुन्छ होइन। मऱ्यो म आज, फेरि खुट्टा पो दुखाइदिइरहेछ लडाएर। यो लुगा फेरेर अनि घर क्लिन गर्नतिर लाग्नु पर्यो साथीहरू होइन। यसरी त म बस्न सक्दिनँ नि त। अहिले एकछिनमा भेट्छु ल तपाईँहरूलाई। मेरो चाहिँ साथीहरू ल सरसफाइ अभियान स्टार्ट भइसक्यो होइन। यहाँ अब सरसफाइ गरिसकेर नुहाइधुवाइ पनि गर्नु छ। यहाँ हेर्नु न कपालहरू यस्तै रहेछ, लास्टै भइरहेछ।
हेर्नु नि फोहोर चाहिँ। हजुर ल अहिले पढ्छौ, यताउता नगर न नानी, यहाँ यति धेरै फोहोर छ। देख्नुभयो, बाफ्रे बाफ, फोहोर गर्ने चाहिँ दुईजना है फेरि। ए लु साथीहरू, अब चाहिँ भाँडा माझ्ने पालो होइन, घर चाहिँ सफा गरिसकेँ। यस्तै छ हौ साथीहरू, जति नै चिटिके बनेर हिँडेर हिँडे पनि लास्टमा औकात भनेको यही हो होइन, भाँडा नमाजी हुँदैन। अनि मेरो बेबीहरूले चाहिँ अघि नै खाना खाइसकेको छन्, मतलब फ्राई राइस बनाएर अनि नुडल्स, हजुर नुडल्सहरू पकाएर खायो अरे। अन्डा उसिनेर खाएको होइन त, अब उनीहरूले खाना
तर मिठै मिठै बनाउनु भएन अन्डा।
के चाहिँ अन्डा नि मिठो भएन, बोइल गर्नु भएको होइन अनि हाफ बोइल गर्नुभयो होला नि त दादाले,
भित्र येल्लो येल्लोको सट्टा उयो जस्तै थियो,
त्यही त हाफ बोइल गर्नुभयो होला के।
त्यसलाई नि भन्छ आफू। ए थोरै बेर मात्रै गरे, एक मिनट भयो।
चाहिँ म चाहिँ यहाँ भाँडाहरू माझिसकेर टक्क नुहाएर फेरि एउटा ठुलो काम बाँकी छ मेरो लाइभ बस्ने काम होइन। अनि यो भिडियो मात्रै हेर्नुहुने साथीहरूलाई चाहिँ म लाइभ बस्छु भन्ने थाहा छैन भने चाहिँ हजुरहरू लाइभमा पनि जोडिन सक्नुहुन्छ। मेरो चाहिँ लाइभ दिउँसोमा चाहिँ 11 ए होइन 12-1 बजीदेखि हुन्छ, 3 बजीसम्म। अनि रातिमा चाहिँ 9 अथवा 9:30 सम्ममा म आइसकेको हुन्छु। सबैजनालाई स्वागत छ लाइभमा पनि। भिडियोहरूलाई जसरी माया गर्नुहुन्छ यसो लाइभमा पनि। बेबी यहाँ आउनु त, उयो ग्यास बन्द गर्नु, उयो ग्यास बन्द गर्नु न, आउनु। लाइभमा पनि जोडेर मेरो लाइभलाई पनि त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु होइन। अनि यस्तो रुगा लागिरहेछ तर पनि मलाई चाहिँ कस्तो सकसक लागेको क्या, ननुहाइकन नहुने जसरी नै। अवस्था चाहिँ म दिन्छु। रुगा भनेको यस्तै हो, ठिक हुन टाइम लाग्छ होइन, हप्ता 10 दिन। हजुर के अहिले कुटै खान्छ मैले भर्खर त्यहाँ सफा गरेको कि अहिले मम्मी चाहिँ एकछिनै नबस्नु किन त्यहाँ नचलाउ सामानहरू, अब नुनु गर, मुख धुनु यहाँ अब भनेको अघि नै आएको पनि छैन, त्यहाँ बाथरुममा गएर मुख धो। गाह्रो छ हौ साथीहरू, कहिले नानीहरू यसो अब त अलिअलि त समेट्छन् होला भनेको त्यो पनि छैन है। अहिलेको बच्चाहरू के एक्सपेक्ट गर्नु। फोहोर पनि फालेनछन् उनीहरूले, त्यही छ। साथीहरू भाँडा चाहिँ माझिसकेँ ल, अहिले भेट्छु। हेर्नु साथीहरू, ल म नुहाएर नि आइसकेँ होइन, मेरो मेकअपहरू सबै उतारेर असली औकातमा आइसकेको छु। चाहिँ किचनमै आएँ किनभने मेरो मोबाइल किचनमा चार्ज गरिरहेको थिएँ नि त। अनि अब चाहिँ मेरो लगभग लगभग सबै काम सकियो। अब थोरै खाने काम गऱ्यो भने चाहिँ बाँकी छ, खाम कि नखाम भन्दैछु कि म। तातो पानी चाहिँ खान्छु, तताइरहेको छु होइन। अब मेरो भिडियो चाहिँ इन्डिङ गर्छु होला म, किनभने एकदमै लामो भयो नि त। ल तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो भनिदिनु होला कमेन्टमा होइन। अनि के भन्छ, आजलाई चाहिँ मेरो भिडियो यति नै गर्छु, अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई साथीहरू। सबैजनालाई धन्यवाद मेरो भिडियो हेरिदिनु हुने मेरो दर्शक महानुभावहरूलाई। Bye, see you next video.